राधे राधे, सबैलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल वैशाख महिनाको 10 गते सोमबारको दैनिक राशीफल। मेष राशि, वैदेशिक यात्रामा शुभ फल देखिन्छ। आर्थिक उपार्जनका लागि नयाँ मौका प्राप्त हुनेछ। तपाईले गरेको परिश्रमले सार्थक परिणाम प्राप्त हुनेछ। साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ, तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होच्याउने, हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। स्वास्थ्यमा केही समस्या देखा पर्नेछ। वाणी सफल हुने योग रहेको छ। विचार गरेर काम गर्नुहोला, नत्र पश्चाताप भोग्नुपर्ने हुन सक्छ। नयाँ कार्यमा सामान्य बाधा आउनेछ। नजिकका साथीभाइबाट केही सहयोग मिल्नेछ। खानपानमा सावधान रहनुहोला। विद्यार्थीहरूका लागि अध्ययनशील समय रहेको छ। परीक्षा वा प्रतिस्पर्धामा सफल भइनेछ, तर आज आवेग, रिस र घमण्डमाथि नियन्त्रण गर्नुपर्छ। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सोम। ओम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। वृष राशि, अग्रजको सल्लाहमा कार्य गरेमा सफलता मिल्नेछ। मित्र सहयोगीहरूबाट काममा शुभ फल मिल्नेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईको बुद्धि र परिश्रमले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनशील समय रहेको छ। सामाजिक कार्यमा सफलता मिल्नेछ। थोरै मानसिक शान्ति हुनेछ। व्यवसायीहरूका लागि लाभ हुने समय छ। कार्यमा केही व्यक्तिहरूसँग हल्का मतमतान्तर हुने समय छ। परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। परिश्रम अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। कसैप्रति अलि बढी आकर्षित हुनु पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो र शुभ दिशा दक्षिण हो। इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई तपाईँ 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता मिल्नेछ। मिथुन राशि, नयाँ सवारी साधनको राम्रो योग रहेको छ। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्न सक्छ। घरमा सम्पर्क राखी चलिरहेको समयका बारेमा अपडेट हुनुपर्छ। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायमै रहने दिन रहेको छ। वैदेशिक रोजगारमा राम्रो फल मिल्नेछ। सोचे अनुसारको फल पुरानो काममा नै मिल्ने योग पनि रहेको छ। धातुको कार्य पहिलेको तुलनामा नयाँ स्थान राम्रो हुने देखिन्छ। ठुला कार्यमा निर्णय लिन ठिक छैन। सामान्यतया भाग्य राम्रो छ। आज अर्थ समस्याको समाधान निस्किनेछ। सँगी साथी र विश्वास पात्रले नै तपाईलाई निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता मिल्नेछ। कर्कट राशि, उच्चस्थ व्यक्तिहरूसँग भेटघाट हुनेछ, तर केही व्यक्तिहरूसँग मत मतान्तर समेत हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिको लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन रहेको छ।
सामाजिक पद प्रतिष्ठा मिल्नेछ। नयाँ कार्य सिद्धि हुनेछ। विद्यार्थीहरूका लागि अध्ययन लेखन कार्यमा सफलता मिल्नेछ। आज सामाजिक कार्य बढ्नेछ। व्यवसायहरूका लागि लाभ हुने समय छ। मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आदर भाव गर्न पर्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्नु राम्रो हुनेछ। सहकार्यका भावना विकसित हुनेछन्। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् शनि। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। सिंह राशि, आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन मद्दत गर्नेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बढ्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय छैन। अध्ययनमा सफलता मिल्नेछ। घर जग्गा व्यवसायमा केही सुधार आउने देखिन्छ। वरपरका व्यक्तिसँग सामान्य मत भिन्नता हुने देखिन्छ। सहकार्यमा सफलता मिल्नेछ। सरुवामा केही ढिलासुस्ती हुने देखिन्छ। पहिले गरिरहेकै कार्यलाई केही दिन यथावत राख्नुहोला। राजनीतिमा सफलता मिल्नेछ। राम्रो कार्य सम्पादन लेखन गरे बापत सम्मान प्रमोसन हुने समय छ। अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण बढ्नेछ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता पक्कै पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, जग्गा सम्बन्धी कारोबारमा केही लाभ हुन सक्नेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न सक्छ। तन मन पनि स्वस्थ रहनेछ। आवश्यकता भन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय रहेको छ। आज थप आय स्रोत कसरी बढ्छ भनी चिन्तन गर्ने समय हो। किनमेलमा बढावा हुने र थप हौसला जाग्ने समय रहेको छ। हिसाब किताबमा देखिएको कमी कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। साझेदारी काममा सावधान हुनुपर्नेछ। नयाँ क्षेत्रबाट बाधा अडचन आई केही दुःख मानसिक कष्ट भोग्नुपर्नेछ। शिक्षामा लाभ हुने समय रहेको छ। सामाजिक पद प्रतिष्ठा मिल्नेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने देखिन्छ। आफ्ना इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। तुला राशि, हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु राम्रो हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छोड्नुपर्ने हुन्छ। ठूला र महत्त्वपूर्ण कार्यमा रुचि बढ्नेछ। विचारपूर्वक काम गर्नुहोला, नत्र केही दुःख भोग्नुपर्ने हुन सक्छ। पहिलेका मित्रहरूबाट आर्थिक फल मिल्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनुहोला। दाजुभाइहरूसँग सम्बन्ध सुधार आउनेछ। उत्साही हुने समय देखिएको छ। अध्ययनमा सफलता मिल्नेछ। कार्यक्षेत्रमा सुधार आउनेछ। एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। वृश्चिक राशि, कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकेका काम बन्नेछन्, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। जग्गा जमिनको कार्य गरेमा राम्रो रहनेछ। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। ठूला जल क्षेत्रमा लगानी गर्नु राम्रो देखिन्छ। उन्नति प्रगतिका लागि धातु व्यवसाय सुरुवात गर्ने योग देखिन्छ। सहकर्मी मित्रहरूबाट राम्रो सहयोग सद्भाव मिल्ने देखिन्छ। आज केही आर्थिक लाभ मिल्ने राम्रो समय रहेको छ। परिवारमा सुख प्राप्त हुने समय आएको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। बौद्धिक क्षेत्रमा रुचि बढ्ने समय राम्रो देखिन्छ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीको लागि खर्च भार बढ्ने दिन रहेको छ। आजको शुभ अङ्क 1, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ।
धनु राशि, घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। लगनशीलता र परिश्रमको माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। सामाजिक पद प्रतिष्ठा मिल्नेछ। घरमा शुभ राम्रो वस्तुको किनमेल हुने समय छ। साथीहरूसँग भ्रमण गरी खुसीपूर्वक समय यापन हुनेछ। आज केही आर्थिक खर्च हुने देखिन्छ। दाजुभाइ इष्टमित्रबाट सहयोग मिल्नेछ। नयाँ जागिर प्राप्त हुने योग पनि रहेको छ। वैदेशिक रोजगारीबाट राम्रो फल मिल्ने देखिन्छ। कार्यमा लाभ प्राप्त हुने समय छ। नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिन्छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू, सञ्चार सामग्रीहरूमा लाभ हुनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् सुपादेउराली। ओम सुपादेउराली देव्यै नमः। यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। मकर राशि, कार्यक्षेत्रबाट धन प्राप्तिको योग छ। कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ, जसले तपाईका कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुल्थी सुल्झाउन सकिनेछ। रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। वैदेशिक यात्रामा सामान्य ढिलासुस्ती हुनेछ। पार्टनरसिप व्यवसायबाट फल राम्रै मिल्नेछ। सहकर्मीहरूबाट राम्रो सहयोग सद्भाव रहनेछ। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। केही कार्यगत समस्याको सामना गर्नुपर्नेछ। सामाजिक कार्य बढ्नेछ। मान्यजन र वरिष्ठ व्यक्तिहरूसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यो मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला,
तपाईलाई सफलता मिल्नेछ। कुम्भ राशि, चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि कोसिस गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। तर कागज पत्रमा सही छाप गर्दा चनाखो हुनुपर्ने समय रहेको छ। पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ। पढाइमा रुचि बढ्नेछ। सहयोगीहरूबाट कार्यमा सहयोग मिल्नेछ। आयमा हल्का बाधा आउन सक्छ। पारिवारिक भ्रमण गरेमा मन प्रसन्न रहनेछ। वैदेशिक रोजगारीको लागि अवसर राम्रो रहेको छ। केही अर्थ समस्याको सामना गर्नुपर्नेछ। आज समस्याको समाधान पनि निस्कनेछ। पहिले गरिरहेको कार्यलाई केही दिन यथावत राख्नुहोला। विलासी दिनचर्याबाट बच्नुपर्ने समय छ। मित्र सहयोगीहरूबाट काममा शुभ फल मिल्नेछ। शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउने प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन, आफन्तका लागि पनि समय दिन सक्नुपर्नेछ। तपाईको दृढता र हौसला आवश्यक देखिन्छ। परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय रहेको छ। आजको शुभ अङ्क 7, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिभरा। ओम पाथिभरा देव्यै नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। मीन राशि, सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। कार्यक्षेत्रमा सुधार आउनेछ। राजनीतिक भ्रमण गरेमा राम्रो हुनेछ। विद्यार्थीहरूका लागि समय राम्रो छ। नवीन कार्य गर्दा विचारपूर्वक गर्नुहोला। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि परिश्रम गरेमा मात्र सफलता मिल्ने दिन भएकोले मनोरञ्जन र खेलवाड त्यागेको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अध्ययन कार्यमा सफलता मिल्नेछ। सामाजिक कार्य बढ्नेछ। आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायमा खुसी हुने समय रहेको छ। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। आजको शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम एङ क्लिङ सोमाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 हामी तपाईको राशि मीन राशिसम्म तपाईको राशि वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आजको दिन जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैलाई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर हामीलाई सटिक सल्लाह र सुझाव दिनुहोला। हामी तपाईको सटिक सल्लाह र सुझावलाई मनन गरेर हामी यो कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याउन पनि सहयोग गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।